Okay, let's go.
Hello नमस्ते, स्वागत छ सम्पूर्णलाई फेरि पनि पोखरी लोकल केटोको अर्को भिडियोमा। आयो यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि सन्चै आरामै छौँ। सो साथीहरू, भान्जीकोमा चाहिँ भान्जीलाई भेट्न नगएको पनि धेरै भयो। सो that अलिकति भेटघाटको सन्दर्भमा चाहिँ तल दिदीकोमा जानु पर्ला। सो स्कुटरमा हामी तिनजना चाहिँ जानु मिल्दैन। सो श्रीमती र म जाने होला, मेरो बेटा पनि। हेलो बेटु, how are you good? दिदीलाई केही छ म्यासेज? गेट वेल सुन त्यस्तो केही
Yes, get well soon. Take care.
हो नि है। सबभन्दा धेरै एसेस भनेको, बिग एसेस भनेको हेल्थ हो होइन। सो हेल्थमा चाहिँ अलिकति
त्यो जोडी भन्छ होइन, के भन्छ?
टेक केयर गर्नु भनेर भन्यौ नि होइन। सो अब तिमी जान त पाएनौ होइन, तिनजना स्कुटरमा चढ्न मिलेन। सो हामी भिजिट गरेर आउँ है बेटा। ल केही छ हो? ल बेटालाई चाहिँ अब लानु मिलेन हामीले, किनकि ऊ यस्तै छ, साधन नभएपछि। हेलो वाइफी, ल मैले यहाँ लिएर आएँ फेरि। ल हिँड्ने होला होइन, अब एकैछिन गएर आउने होला होइन, सट्ट गएर आउनु पर्ला। फोन पनि बज्यो साथीहरू। अब हामी ट्याक्क एकछिन निस्किन्छौँ, अनि के कस्तो हुन्छ। यी मेरो ग्याङ अफहरू यहाँ छ है। बेटा पनि बिचरा आज राम्रै भयो नि ट्रेनिङ त तिम्रो होइन। सो केही छ अपडेटेड ट्रेनिङको हो? ल साथीहरू, अब एकचोटि हामी दिदीको घर गएर फ्याट्ट भेट्छौँ है साथीहरू, स्टे ट्युन।
346 minutes later.
ल साथीहरू, फाइनली हामी आइपुग्यौँ यहाँ।
घाँटी नै भरि भएर घाँटी नै भरि भयो नि थाहा।
अनि हो भान्जीकोमा, मेरो भान्जी अहिले त ठिक भएको छ अलिक, अन्त पहिलाभन्दा बेटर भएको छ होइन।
अहिले एकदम ठिक भएको छ पहिलाभन्दा।
त्यो भए पनि अब रेसै गर्नुपर्ने खालको रहेछ कि यो चाहिँ, त्यो भएर नि हो म्याक्सिमम्।
रेस्ट गर्नुपर्ने रहेछ। त्यो कानको अपरेसन गर्दाखेरि यो आँखा अनि यस्तो नाकको दाँतहरू दुख्ने त्यस्तो हुँदो रहेछ कि।
अन्त
मेन चाहिँ किन अब
ठिक अहिले चाहिँ पहिलाभन्दा धेरै ठिक भएको। अझै अब कहिले सबै ठिक हुन्छ र अनि घर फर्किनुपर्छ।
त्यसले गर्दा होइन, ठिक छ, यो त हुन्छ नि, ठिक त भइहाल्छ
घर जान आँटेको
दिदी
नि।
पिन्चुले बोलाएको छ।
यहाँ वार्निङ देखा, वार्निङ जे छ
मेरो क्यामेराले वार्निङ दिएछ।
ऊ यहाँ उसले
छोरी नआत्तिएको भए त केही हुन्थेन। छोरी आत्तियो कि अब
मेन कुरा चाहिँ सानो छ।
has been unattended for a long time रे।
धेरैमा छोरी आत्तियो, एक हप्ता छोडेको छ, यत्रो भइसक्यो छोडेको।
तपाईँ धेरै बेर नबसेको भएर,
मामा कहिले आउने मात्र भनिरहेको,
बन्द गरिदिन्छ।
बिचरा त्यो चाहिँ हो क्या सबभन्दा गाह्रो पक्ष।
धेरै बेर नबसेको भएर
त्यही भएर
तर
भुलेर बसेछु क्या यता।
हो।
मफल पार्नु ठिक
म खिचिदिन्छु कि।
म नि यहाँ देखाइदियो त दिदीले के गर्यो त्यहाँ अचम्मको, यसो गर्नुहोस् भनेर आइडिया दियो।
यहाँ हाम्रो दिदीले यहाँ मनी प्लान्ट यस्तो रोप्नु भयो, अनि यता गएर यो मनी प्लान्ट सर्दै सर्दै जान्छ, अनि यहाँ ब्याग छ, ब्याग छ, अनि त्यसपछि यहाँ अनि फत्त खस्छ,
मम्मी त्यहाँ ब्याग
ब्यागमा मनी
फेरि थोरै होइन, फेरि हजार हजारको नोट फेरि फ्यात्त खस्छ यहाँ,
मनी प्लान्ट मनी ब्याग।
मनी प्लान्ट चाहिँ हो नि त।
होइन?
त्यो पनि एउटा आइडिया हो साथीहरू, तपाईँहरूले फलो गर्नुहोस्।
आइडिया सबैले त्यही त नि गर्नु होला,
मेरो दिदीले चाहिँ यहाँ मनी प्लान्ट गरेर ब्यागमा मनी गरेर ड्रप हुन्छ, त्यहाँ प्लान्ट चाहिँ चढ्छ, ब्यागभित्र चाहिँ मनी इन हुन्छ।
हो त नि। नयाँ नयाँ आइडिया निस्क्यो।
नयाँ आइडिया।
उसले नि त्यही भन्ने के फेरि त्यो
त्यही त, त्यही हो, त्यो भएर चाहिँ हो।
त्यसै भन्ने के फेरि एउटाले।
ल विशेष गरी त अब दिदीलाई एकदमै धन्यवाद पनि दिनुपर्छ के अरे हामीले।
जानु न त,
ए ल बसौँ पऱ्यो।
कालीलाई एकदम बेस्ट टेक केयर गरेको पनि छ होइन।
होइन बस।
त्यसको लागि चाहिँ हामीले एकदम यति बेला गरोस् भन्न पनि
मेरो मम्मी छ केयर गर्नलाई।
गर्न पनि पऱ्यो नि होइन।
चाहेको क्या हामीले, बुझ्नुहोस् काली। घरिघरि चाहिँ त्यो यस्तो हो, अब साँचो भन्नुपर्दा चाहिँ के हो भन्दाखेरि चाहिँ अब सधैँ राइट टाइममा राइट कुरा गर्नुपर्छ भन्ने कुरा चाहिँ हो कि होइन। किन अवसर आउँदैन। अब मेरो भान्जीको सधैँ फेरि अपरेसन पनि हुँदैन नि त, फेरि लाइफमा एकचोटि हुने हो नि त होइन। अनि त्यो टाइम चाहिँ कसैले गुमाउनु हुनु के अरे गुमाउनु हुँदैन भन्ने पनि हो क्या। त्यो बेटर अहिले चाहिँ मेरो दिदीलाई परेको छ। सो अब अहिले एउटा लामो समयपछि हो नि त धेरै होइन, अन्तराल अब खासै त्यस्तो
अपरेसन त यस्तो छोरीहरूको त अहिलेसम्म परेकै थिएन मेरो त
परेको छैन
हो नि त,
है, फर्स्ट टाइम हो यसको।
फर्स्ट टाइम। अनि अब यो क्षणलाई चाहिँ अब कसो गर्ने होला के गर्ने होला भन्ने खालको थियो नि त एउटा दुविधा। तर अब गर्दै जाँदाखेरि होइन र कट्दै गयो दिनहरू होइन।
अब जे होस् अहिलेसम्म यस्तो परेकै थिएन क्या होइन।
अन्त
हो
अब ठुलो पनि के अरे बच्चा पाउँदा नि भएन, सबै राम्रै पाएँ।
अँ अँ
अहिले अपरेसन भनेको यिन सानो पनि बाट पनि के सानो पनि यस्तो केही भएन।
भएन।
अहिले एक्कासी आएर कान्छी छोरीलाई अपरेसन गर्नु पर्यो।
सेवा गर्न पाइस् कि सबैभन्दा ठुलो कुरा त्यो हो।
अब नपरोस् है।
त नि अपरेसन नि कहाँ है।
अपरेसन।
धेरै बेर राखेको भए त एउटा कानको त होइन अर्को पनि गर्नुपर्छ।
अँ समस्या हुन्थ्यो फेरि अझ।
तर त्यो छिटो गर्नुपर्छ अरे के
अब
अँ।
डाक्टरले, अब थाहा पाइसकेपछि चाहिँ गरिहाल्दा राम्रो हुन्छ भन्नुभयो के।
चाहिँ यो कानमा पनि पानी नपसाउनु भने, किनभने यसले गर्दाखेरि यसमा नि अलिअलि देखिए जस्तो भयो अरे, यसमा चाहिँ पानी नपसाउनु भने।
हो र? ए ए
हामीले
ए।
अब नुहाउने बेलामा अलिकति उस गर्नु पऱ्यो।
ए कान त हो भन्छ नि, तर भित्रभित्र असर हुँदो रहेछ।
अब त नपसाउनु भने।
त्यो एउटा नानी त्यहाँ आएको कानै नसुन्दो रहेछ बिचरा, अनि मलाई यति गाह्रो भएछ भन्थ्यो कि बिचरा।
अँ।
जसलाई पऱ्यो त्यसलाई थाहा हो नि त हो नि।
अँ
प्रमुख कुरा त्यो हो।
होइन, जे कुराको आफूलाई पऱ्यो त्यही कुरा थाहा हुने हो नि त।
मलाई त अरूभन्दा नि रिङ्गटा लगाएर थाहा भयो कि।
अँ हो।
फेरि यस्तो यो कानको रोग पनि सबैलाई त्यो फरक फरक हुँदो रहेछ कि।
अँ।
मलाई चाहिँ रिङ्गटा लाग्नेमा परेछ।
तर प्रायः जसो चाहिँ हामीहरूलाई घुमाउने होइन, घुमाउन त अब हरेक कुराले हुन्छ बिमारले, तर कान सबभन्दा धेरै कानको कारणले घुमाउँदो रहेछ के मान्छेहरूलाई।
मेरो त यस्तो छुने बित्तिकै घुमाउँथ्यो त, यसरी कि अब कान चिलायो भने यस्तो हल्लाउने बित्तिकै रिङ्गटा लाग्ने, एउटा आँखाबाट त्यो तिरिमिरी देखिने कि,
ए
मैले त्यही भएर यसलाई पहिला कान जचाउन जा भनेको के,
त्यस्तो भएको नि त।
अन्त नि ठिकै
ठिकै भयो।
अँ, राइट टाइम भयो
मैले
भयो, टाइममै थाहा भयो।
हो।
भनेको गइहाल्यो के।
अँ, त्यसले जित्यो क्या।
अनि अब यत्तिकै बसेको भए थाहा हुन्थ्यो त नि है, झन् त्यो तेरो झन् घाउ ठुलो हुन्थ्यो नि त अनि
कहाँ हुने, झन् बिग्रिन्थ्यो होला।
अन्त पछि गर्दा गर्दा झन् कान नसुन्ने हुन्थ्यो नि त नि त्यस्तो।
होइन। अनि समयमै अनि
कानै नसुन्ने, अनि यो भित्रको नसाहरू सबै सुक्दै जाँदो रहेछ कि।
अँ
त्यस्तो हुन्छ अरे नि त। अनि त्यही भएर
भन्न त त्यो के अरे उतापट्टि मेडिकलको अङ्कलले पनि त्यही भन्नुभएको थियो कि तिम्रो यो
ए।
तर हामीले यसो भन्थ्यौँ, सोधेको थियो कि डाक्टरलाई, अपरेसन नगर्दा नि हुँदैन डाक्टर साहब भन्दाखेरि, होइन अब यो अपरेसन गर्नै पर्छ भन्ने के।
भित्र नसा सबै सुकेको हुनुपर्छ भन्ने।
उम्,
अँ।
कोही कोही त अपरेसन नगरे नि हुन्छ अरे क्या, जालीमा प्वाल पऱ्यो नि, तर यो गर्नै पर्छ अरे क्या, यसको चाहिँ अलि हड्डीमा नि
उम्,
मेरो हड्डीमै भेट्यो नि त।
ए अँ, मेन कुरा त्यो भयो क्या हड्डीमा।
त्यसो भन्थ्यो कि।
अझ मान्छेको त त्यो हड्डी नै पुरै बिग्रिन्छ अरे,
हो नि त नि।
होइन।
हड्डी नै कुहिन्छ अरे। त्यो मेन भनेको त्यो गनाउने पिप आउँछ नि, त्यसले
अँ
अँ।
गर्दाखेरि त्यो भित्र बिग्रेर आएको अरे कि।
ए
मेरो चाहिँ अनि एकचोटि आयो नि त, अनि त्यो नानी पाइन्जेलसम्म त केही पनि भएन।
सानोमा त भएन के, सानोमा भएको अनि पछि त भएन नि, ठुलो भएपछि त कान पाकेकै थिएन के।
अँ त्यसपछि ठुलो भएपछि पनि भएन।
ए
अनि त्यो 3-4 फेर पानी पस्यो, अनि त्यसपछिबाट त अनि अचानक त्यो
पाक्न सुरु गरेर
त्यस्तो हुँदो रहेछ त नि।
पाक्यो कि मलाई।
पाक्दै सुक्दै पाक्दै सुक्दै गरेर रहेछ क्या।
अँ त्यस्तो भयो नि त।
त्यस्तो हुँदो रहेछ के। बस न।
ल अँ, यो ट्याक्क गर।
यहाँ लगाइदिन्छ।
अँ
ए सही सही गरेको,
अँ, यसलाई चाहिँ यो लाउनु पऱ्यो मैले। अब धेरै सन्चो भइसकेको छ, अझ धेरै सन्चो होस् भन्ने चाहिँ हाम्रो अझ।
अझै सन्चो हुनु पर्यो, टक्क लाएर काठमाडौँ छिटो जानु पर्यो। उहाँ नातिनीले बोलाएको बोल्दैछ,
ए अँ, अरूभन्दा नि हो पिन्चो आत्तियो,
अँ त नि।
मम्मी भन्यो भन्दैछ।
बस्नुलाई त समस्या होइन, मेन कुरा भनेको बिचरा उसलाई फेरि अलिकति
बस्न त केही भएन, नातिनी एक्लै छोडेर हामीलाई नि फेरि उ लाग्ने के
अँ त नि।
मनोवैज्ञानिक
मन के,
अँ त नि।
रूपमा चाहिँ
उहाँ एक्लै छ है।
अँ
आशीर्वादको लागि चाहिँ एकदमै
ल ल सही सही मामाले
ल के हो पकेटमा अलिक
सही सही गरेर भन्दा। ए ल ठिक छ ल।
हातमा खाली राखिदिनु हुन्न कि कस्तो हो?
अँ
ल
यस हेलो काली।
मम्मी पनि
ल
ल हामी चाहिँ खास आइपुग ल दिदी नै आउँदैछ
हेलो।
सबै जाओस् मेरो कान्छी भान्जी।
यहाँ, हामीलाई यहाँ दिदीले ठ्याक्क डाइरेक्सन गरिरहेछ, यो गर्ने त्यो गर्ने भनेर।
के अरे सानो भयो होइन, भएको छैन,
ल
सानो छोटो भयो क्या हो,
अब विशेष गरी चाहिँ
कपालले गर्दा होला।
ठिक्क गरेर लगाइदियो।
अनलाइन हालिदिउँला।
ल त्यस्तो होइन।
खाजा साजा खानु
ल माया पछि भेटौँ,
खाएर
ल,
काली हामी फेरि पछि भेटौँ होइन, भोलि
हवस्
पछि भेटौँला।
के भन्छ पछि भेटौँला होइन। हो
भान्जी पोखरा हुने बेलासम्म आइराख्नु पर्यो होइन।
यो एउटा तयार छ। त्यति बेलासम्म आउनु पऱ्यो।
ऊ उता राखेको ठिकै भयो है, भएन त
ल ल साथीहरू अब यहाँबाट निस्किन्छौँ होइन। छोटो भेटघाटको कार्यक्रम चाहिँ मैले सकेँ, सो जोडिराख्नु होला,
यत्रो गर्दा नि अड्दो रहेछ फेरि, पहिला पनि काचो कुचो देख्थेँ
त्यही त नि, राख्यो
के
अड्दो नि है।
भने जति अट्छ के।
कस्तो हुन्छ फेरि हामी भेटौँला है। Stay tune. यो साथीहरू welcome back. ल फाइनली साथीहरू हामी भर्खरै अराइभ भइसक्यौँ होइन साथीहरू। सो that एकैछिन यसो भेटेर ठ्याक्क गरेर आइपुग्यौँ। सो त्यही हो है, गेट वेल सुन भान्जीलाई विशेष गरी अलिकति ख्याल गर्नुपर्छ भन्ने चाहिँ हो। विशेष गरी चाहिँ त्यो हो, आफन्तजनहरूलाई यो मौका हो, आफन्तजनको हेरचाह गर्ने, सो that यो मौका गुमाउनु हुँदैन भन्ने चाहिँ हो मान्यता चाहिँ होइन। सो यसलाई चाहिँ अब एउटा होइन अवसरको रूपमा आफ्नो सन्तानलाई चाहिँ हेरचाह गर्न मिल्ने एउटा मिठो अवसर चाहिँ हो, आत्मीयता गाँस्ने।
अझ हुन्छ नि त, भावनासँग चाहिँ अझ निकटबाट चाहिँ अझ होइन जोडिने मौका चाहिँ हो भन्न चाहन्छु म चाहिँ होइन। सो यो म्यासेज चाहिँ त्यही नै थियो साथीहरू है। सो हामी पनि ट्राई गर्दैछौँ। दिदीलाई नै यही कुराहरू मैले पस्टाइरहेको चाहिँ थिएँ। आफ्नो छोरीलाई चाहिँ एउटा राम्रो सेवा गर्ने अवसर चाहिँ मिल्यो, त्यसरी लिनुपर्छ भन्ने कुरा हो। वर्षको अब यस्तो खालको कुराहरू कसैको परिवारमा नघटोस् भन्ने हामी चाहन्छौँ होइन। सो यो भन्दै आजको भिडियो म यहीँ इन्ड गर्न चाहन्छु साथीहरू। नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला, लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्न चाहेँ। वरपर ख्याल गर्नु होला, ताला चुकुल चाबी आफ्नो घरको, वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै अर्को भिडियोमा भेट्ने बाचाको साथी पोखरी लोकल केटो यहाँहरू बिदा लिन चाहन्छ। जय नेपाल।